हर्क साम्पाङ बालेन शाहहरूलाई यो पुस्ताले पत्याएको चाहिँ लिडरहरू हो उहाँहरू होइन। आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो जेनेरेसनको आइकन पनि हुनुभएको छ र उहाँहरूकै लिडरसिपमा उहाँहरूमाथि जस्तो हर्क साम्पाङलाई अहिलेसम्म पुरानो सरकारले बजेट ल्याउन दिएको थिएन, त के अरे तपाईँलाई बालेन शाहलाई 7 महिनासम्म कार्यकारी नदिएर पछि उहाँले हुँदैन भनेकै कार्यकारी पठाएको थियो। यस्तो किसिमको घेराबन्दी, कामै गर्न नदिने, चल्न चटपटाउनै नदिने बिचबाट उहाँहरूले एउटा मुभमेन्ट तयार गर्नुभयो। त्यो मुभमेन्टबाट उहाँहरूले भनेअनुसारले एउटा पुस्ता आएर सडकबाट अनुमोदन गरिदियो। अनुमोदन भइसकेपछि बालेन शाहको चाहिँ ठुलो चाहना चाहिँ मन्त्री बन्ने थियो, तर मैले देखेको बालेन शाह जतिको तपाईँलाई एउटा लिडरलाई यो मन्त्रीको लागि यति धेरै उहाँले चाहिँ यो घिसीटिपी नगरे भए हुन्थ्यो कि यो घिसीटिपी चाहिँ पछि नहुने खालकाले चाहिँ चिट्ठा परिहाल्यो भनेर गरे भए हुन्थ्यो। उहाँ त जनमतले आफ्नो एउटा मुभमेन्टले, आफूले गर्ने श्रमले, श्रमदानको मुभमेन्टबाट उहाँ त अनुमोदित एउटा नेता, उहाँलाई त मन्त्री त पछि प्रधानमन्त्री छानी छानी आउँछ त, यो नगरिदिएको भए हुन्थ्यो। तैपनि उहाँ आउनुभयो, परिस्थिति तरल छ, यस्तो अवस्थामा म चाहिँ देशलाई सम्हाल्छु, देश चलाउँछु, मलाई चाहिँ देशको जिम्मा दिनुहोस् भने अर्को खोजिरहेको साथी बाहिर नआउँदा उहाँले त्यति भन्नुभयो, आफ्नो बहादुरिता देखाउनु भयो। तपाईँलाई मन्त्री ठुलो होइन, तपाईँको लागि प्रधानमन्त्री ठुलो होइन, तपाईँ लिडर भइसक्नुभयो, तपाईँको जेनेरेसनको एउटा पुस्ताले तपाईँलाई पत्याएको व्यक्ति हो। तपाईँलाई पक्कै पनि अबको निर्वाचनपछि त्यो चान्स आउँछ। अब धरानै बनाउनुहोस् र धरानबाटै तपाईँले सुरु गरेको श्रमदानको अभियानलाई देशव्यापी बनाउनुहोस्। धरानमा पनि धेरै जलेका छन्, जलेका संरचना बनाउन सुरु गर्नुहोस्। जलेका भौतिक संरचना तपाईँले अरूले भन्दा छिटो धरानमा बनाएर देखाइदिनु भयो भने पक्कै पनि तपाईँका प्रतिस्पर्धीहरूलाई पनि के हुन्छ भन्नु चेत खुल्छ। चेत खुलेपछि उहाँहरूको पनि दायित्व र जिम्मेवारी हो, छिटो गर्नुपर्ने जो गर्नुहुन्छ। हामीले धेरै चिज गुमाएका छौँ, गुमाएको चिज चाहिँ मानवीय, जुन मानवीय क्षति भएको छ त्यो हामीले पुरा गर्न सक्दैनौँ, तर भौतिक क्षति जे गुमाएका छौँ, जे जलेका छ त्यसलाई हामीले पुनर्निर्माण गर्नुपर्छ र पुरानै अवस्थामा पुर्याउनुपर्छ। त्यसको नेतृत्व तपाईँले गर्नुपर्छ। त्यसको लागि तपाईँले पक्कै पनि आफ्ना चाहिँ रोडम्यापहरू, आफ्नो योजनाहरू, आफ्नो भिजनहरू त्यो गर्ने, त्यसको लागि तयार गर्नुपर्ने जनशक्तिहरू तयार गर्नतिर लाग्नुहोस्। अब दिमागमा चाहिँ यो अहिलेको निर्वाचन गर्नको लागि कहाँ आएको अन्तरिम सरकारको मन्त्री बन्ने, प्रधानमन्त्री बन्नेतिर ध्यान हटाइदिनुहोस् भन्न तपाईँको मिडिया मार्फत उहाँलाई म चाहिँ सुझाव दिन चाहन्छु। काङ्ग्रेसमा देखियो है, गगन थापाले बरु पार्टी पुनर्संरचनालाई हामी राजीनामा गर्न तयार छु भने, एमालेमा त तपाईँलाई हेर्नुहोस् त, एमालेमा त सकिन बरु तयार छन् तर तपाईँलाई चाहिँ रियलाइज गर्दैनन्।
अँ।
यो एमालेको त दुर्भाग्य देखिएको छ कि जेनजीका साथीहरू, युवाहरू जो हुनुहुन्छ, हामीलाई पनि भाइहरूको पुस्ता होइन, हामीले पहिला 62-63मा लडेर लोकतन्त्र जोगाइदियौँ, तर हामीले त्यतिखेर नेताहरूलाई सत्ता बुझाइदियौँ किनभने उनीहरूको चेन अफ कमान्ड भएर।
अँ। अँ। उम्।
अहिलेका युवाहरूले पार्टीको आफूभन्दा सिनियरको चेन अफ कमान्ड मानेनन्, आफैले आन्दोलन तयार गरे, आफै आन्दोलन लडे, आफैले बलिदान दिए, आफैले रगत बगाए, आफैले शहादत प्राप्त गरे।
उम्।
ती साथीहरूलाई तपाईँहरू यो मुठभेडमा लाने भन्दा पनि पार्टीहरू अब कब्जा गर्नुहोस् भन्छु म।
पार्टी कब्जा?
पार्टी कब्जा गर्नुहोस्, पार्टीमा एउटा मुभमेन्ट क्रिएट गरिदिनुहोस्, तपाईँहरूले गर्न सक्नुहुन्छ।
अँ। अँ।
जेनजी भनेको मङ्गल ग्रहबाट आएको नयाँ मान्छे होइनन्, एलियन होइनन् नि। यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै राप्रपा, यिनै समाज रासोपा, यिनै राप्रपा, यिनै तपाईँलाई माओवादी, यिनै नेपाली समाजका स्टेक होल्डरका छोरा भाइ भतिजा त हुन् नि।
उम्।
उनीहरूले चाहिँ अब के गर्नु पर्यो भन्नुहुन्छ भने अब उनीहरूले पार्टी कब्जा गर्नु पर्यो। पार्टी उनीहरूको हो नि त, लोकतन्त्रको आधार स्तम्भ र मुटु भनेको पार्टी हो। पार्टी बिना लोकतन्त्र बाँच्दैन र लोकतन्त्र भनेको पार्टीहरू, पार्टीहरूमा त उहाँहरूको पनि अधिकार हो नि, सार्वभौम हो नि पार्टी भनेको। यो देशको जसो देश हो त्यस्तै पार्टी हो के।
अँ।
देश भएपछि पार्टी हुन्छ। पार्टी चाहिँ तपाईँलाई कौन सा एमाले भनेको केपी ओलीको मात्रै, काङ्ग्रेस भनेको शेरबहादुरको या अहिले सदस्य लिएका मात्रै होइन, जेनजीले पनि सदस्य लिन पाउँछ नि, सार्वभौम पार्टी हो।
उम्।
पार्टी हाम्रो हो, यो पार्टी हामीले लियौँ भन्न पाइहाल्नु भयो नि। यो उहाँहरूले हिजो आगो लगाएको जस्तै गरिकन त्यो सम्पत्ति उहाँहरूको हो कि, यो पार्टीहरू उहाँहरूको ओनरसिप लिनु न, यो पार्टी ओनरसिप लिएर लिड गर्नुहोस्, मुठभेडमा नलानुहोस् भन्छु म उहाँ साथीहरूलाई। मैले आजको मुभमेन्ट, आजको समय, आजको परिस्थिति मैले हर्क साम्पाङसँग जुझ्ने समय होइन।
उम्।
अहिले म हर्क साम्पाङसँग जुधेँ भनेदेखि रिजल्ट आउँदैन, यो रिजल्ट ओरिएन्टेड होइन।
उम्। उम्।
बरु मैले हर्क साम्पाङ रिसाएका छन्, मैले तिम्रो र मेरो प्रेम, तिमी जति गाली गरिरहु म माया गरिरहन्छु, तिमी ढुङ्गाले हानिरहु म गुलाबको फुल दिइरहन्छु, तिमी मलाई चाहिँ घृणा गरिरहु म तिमीलाई प्रेम गरिरहन्छु भनेर उनले मजाले लेखिदिएपछि तपाईँलाई कम्तीमा हर्क साम्पाङको रिस पनि अलिक कुल डाउन हुन्छ, अलि चाहिँ हर्क साम्पाङ पनि तपाईँलाई चाहिँ कुल हुन्छन् भनेर उनले आफ्नो डिप्लोमेट नोट फालिदिए।
उम्।
एउटा कुरा के हो भने यस्ता कुरा नगर्नुहोस्, यसलाई पानी मरुवा कुरा भन्छन्।
अँ।
सरकार दुई तिहाईको चलाएँ भन्ने, म सारा चिज गर्छु भन्ने, कम्तीमा एउटा तपाईँलाई जेनजी पुस्ताको आन्दोलनमा कुन स्थितिको आन्दोलन हुन्छ, आन्दोलनकारी कति उत्तेजित हुन सक्छन्, आन्दोलनकारी कति आक्रोशित छन्, आन्दोलनकारीले कुन हदसम्म आन्दोलनको गर्छन् भन्ने कुरा बुझेर त्यो अनुसारको सुरक्षा संयन्त्र बनाउन नसक्ने, त्यो अनुसारको सुरक्षा नदिने, अनि तिनै आन्दोलनमा गएका ती भाइ बहिनीहरूलाई चाहिँ ती त धेरै जस्तो जेनजीहरू त तपाईँलाई हिजो अखिल नेवी सङ्घ या तपाईँलाई वाइसिएल या युवा सङ्घ या तपाईँलाई अखिल क्रान्तिकारी या तपाईँलाई चाहिँ तरुण दल जस्तो आन्दोलन गर्नको लागि अनुभवी थिएनन् नि, कताबाट छिरेर कताबाट निक्लिने भन्ने पनि थाहा पाउँदैन थियो नि।
अँ। अँ।
तिनीहरूलाई आन्दोलनमा चाहिँ डङ्की डङ् पछि पछि गोली प्रहार गरिदिने होइन, अनि मान्छे ड्याङ्के ड्याङ ढलेपछि
अनुभवी पनि गएको थिए नि उहाँ। अनेरासीमा लागेका केही बहिनीहरूलाई मैले देखिरहेको थिएँ, सबभन्दा ठुलो जेन्जी त उहाँहरू रहेछन्।
हो नि तिनीहरू त पछि त्यो मुभमेन्ट अब तातिसक्यो भइसक्यो भन्ने बुझेपछि नेता हुन आएका थिए होइन। नेता हुन त हाम्रै साथीभाइ पनि नारा लाउँदै रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनमै बोल्न गयो नि, हामीले अनुहार त सबै देखिहाल्यौँ नि भोलि पर्सिपल्ट। तर विशुद्ध बलिदान गर्ने, रगत बगाउने, आन्दोलनमा आन्दोलित हुने त तिनै भाइ बहिनी थिए नि त। अनि ती भाइ बहिनीलाई गोली हान्ने अनि भोलिपल्ट नै आन्दोलनमा घुसपेट भएछ भन्ने कुरा दुर्गा प्रसाईको आन्दोलनमा त्यही भन्ने, अर्को आन्दोलनमा त्यही भन्ने हुन्छ त हुँदैन कि।
लक्ष्मण सर, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।
आराम हुनुहुन्छ?
ठिक छ,
मन्त्रीको अफर आएन नि तपाईँलाई त?
म मन्त्री हुने लायक रेसमै छैन, म हुने नै होइन। यो आन्दोलन मैले जेनजी पुस्ताले गरेको, उहाँहरूले जसलाई चिन्नुहुन्छ, जो जसलाई रिकगनाइज गर्नुहुन्छ, जसलाई आफ्नो प्रतिनिधित्व भन्नुहुन्छ त्यसलाई मन्त्रीमा सिफारिस गर्नुहुन्छ नि, मलाई त गर्नुहुन्न।
होइन, पञ्चायतमा त लक्ष्मण घिमिरे भन्ने नाम त एकदम फेमस हो नि त, होइन?
मन्त्री पनि हुनुभयो अर्को लक्ष्मण घिमिरे, पञ्चायत मात्र भएन बौद्धलासी पनि हुनुभयो।
मन्त्री सभामुख हुनुभयो।
अब तर म पनि राजनीतिमा लागेको मान्छे हो, तर यो पुस्ताले मलाई चाहिँ उहाँहरूको रिप्रेजेन्टेटिभ पक्कै बनाएको थिएन र म पनि बन्नु पर्यो भनेर लागेको थिइनँ।
अनि धरानका मेयर हर्क साम्पाङ फर्किने पनि थाहा पाउनुभयो?
फर्किनु भयो।
के बुझ्नुभयो तपाईँ? जुन उद्देश्य लिएर आउनुभएको थियो त्यो उहाँले सफलता प्राप्त गर्नुभयो कि भएन?
मैले पहिला पनि भनेको थिएँ तपाईँको मिडिया मार्फत, हर्क साम्पाङ बालेन शाहहरूलाई यो पुस्ताले पत्याएको चाहिँ लिडरहरू हो उहाँहरू होइन। आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो जेनेरेसनको आइकन पनि हुनुभएको छ र उहाँहरूकै लिडरसिपमा उहाँहरूमाथि जस्तो हर्क साम्पाङलाई अहिलेसम्म पुरानो सरकारले बजेट ल्याउन दिएको थिएन त, के अरे तपाईँलाई बालेन शाहलाई 7 महिनासम्म कार्यकारी नदिएर पछि उहाँले हुँदैन भनेकै कार्यकारी पठाएको थियो। यस्तो किसिमको घेराबन्दी, कामै गर्न नदिने, चल्न चटपटाउनै नदिने बिचबाट उहाँहरूले एउटा मुभमेन्ट तयार गर्नुभयो। त्यो मुभमेन्टबाट उहाँहरूले भनेअनुसारले एउटा पुस्ता आएर सडकबाट अनुमोदन गरिदियो। अनुमोदन भइसकेपछि बालेन शाहको चाहिँ ठुलो चाहना चाहिँ मन्त्री बन्ने थियो, तर मैले देखेको बालेन शाह जतिको तपाईँलाई एउटा लिडरलाई यो मन्त्रीको लागि यति धेरै उहाँले चाहिँ यो घिसीटिपी नगरे भए हुन्थ्यो कि, यो घिसीटिपी चाहिँ पछि नहुने खालकाले चाहिँ चिट्ठा परिहाल्यो भनेर गरे भए हुन्थ्यो। उहाँ त जनमतले आफ्नो एउटा मुभमेन्टले, आफूले गर्ने श्रमले, श्रमदानको मुभमेन्टबाट उहाँ त अनुमोदित एउटा नेता, उहाँलाई त मन्त्री त पछि प्रधानमन्त्री छानी छानी आउँछ त, यो नगरिदिएको भए हुन्थ्यो। तैपनि उहाँ आउनुभयो, परिस्थिति तरल छ, यस्तो अवस्थामा म चाहिँ देशलाई सम्हाल्छु, देश चलाउँछु, मलाई चाहिँ देशको जिम्मा दिनुहोस् भने अर्को खोजिरहेको साथी बाहिर नआउँदा उहाँले त्यति भन्नुभयो, आफ्नो बहादुरिता देखाउनु भयो। तर मुभमेन्टले, परिस्थितिले, समयले उहाँलाई नपत्याएपछि उहाँ चुप्पो लाएर जानुभयो भए हुन्थ्यो। दैनिक सामाजिक सञ्जालमा मिनट मिनटमा स्ट्याटस हालेर यो भई अहिले तरङ्गित समाजलाई थप धेरै तरङ्गित नबनाउनु भए हुन्थ्यो भन्ने मेरो बुझाइ हो। र उहाँको सल्लाहकारहरूलाई पनि र उहाँलाई पनि म तपाईँको मिडिया मार्फत के भन्छु भने, तपाईँलाई मन्त्री ठुलो होइन, तपाईँको लागि प्रधानमन्त्री ठुलो होइन, तपाईँ लिडर भइसक्नुभयो, तपाईँको जेनेरेसनको एउटा पुस्ताले तपाईँलाई पत्याएको व्यक्ति हो। तपाईँलाई पक्कै पनि अबको निर्वाचनपछि त्यो चान्स आउँछ। अब धरानै बनाउनुहोस् र धरानबाटै तपाईँले सुरु गरेको श्रमदानको अभियानलाई देशव्यापी बनाउनुहोस्। धरानमा पनि धेरै जलेका छन्, जलेका संरचना बनाउन सुरु गर्नुहोस्। जलेका भौतिक संरचना तपाईँले अरूले भन्दा छिटो धरानमा बनाएर देखाइदिनु भयो भने पक्कै पनि तपाईँका प्रतिस्पर्धीहरूलाई पनि के हुन्छ भन्नु चेत खुल्छ। चेत खुलेपछि उहाँहरूको पनि दायित्व र जिम्मेवारी हो, छिटो गर्नुपर्ने जो गर्नुहुन्छ। हामीले धेरै चिज गुमाएका छौँ, गुमाएको चिज चाहिँ मानवीय, जुन मानवीय क्षति भएको छ त्यो हामीले पुरा गर्न सक्दैनौँ, तर भौतिक क्षति जे गुमाएका छौँ, जे जलेका छ त्यसलाई हामीले पुनर्निर्माण गर्नुपर्छ र पुरानै अवस्थामा पुर्याउनुपर्छ। त्यसको नेतृत्व तपाईँले गर्नुपर्छ। त्यसको लागि तपाईँले पक्कै पनि आफ्ना चाहिँ रोडम्यापहरू, आफ्नो योजनाहरू, आफ्नो भिजनहरू त्यो गर्ने, त्यसको लागि तयार गर्नुपर्ने जनशक्तिहरू तयार गर्नतिर लाग्नुहोस्। अब दिमागमा चाहिँ यो अहिलेको निर्वाचन गर्नको लागि कहाँ आएको अन्तरिम सरकारको मन्त्री बन्ने, प्रधानमन्त्री बन्नेतिर ध्यान हटाइदिनुहोस् भन्न तपाईँको मिडिया मार्फत उहाँलाई म चाहिँ सुझाव दिन चाहन्छु।
सेना र सशस्त्रले गर्दा रहेछ, हामी चाहिँ जेन्जीले गऱ्यौँ भनेर मूर्ख भएछौँ है।
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने सबैभन्दा पहिला आन्दोलन गरिदिएको त मेरो विचारमा चाहिँ तपाईँलाई विष्णु रिमाल र अजगर अलीहरूले हो, अजगर अलीहरूले हो होइन, पृथ्वी सुब्बा गुरुङले पनि हो होइन।
विष्णु रिमाल अनि पृथ्वी सुब्बा गुरुङ त्यो होला नि। अँ अँ
यदि उहाँहरूले होइन आन्दोलनलाई यो उठ्नको लागि, आन्दोलनको आधार तयार हुनको लागि, आन्दोलनको अवयवहरूलाई चाहिँ यसरी विकास हुनको लागि चाहिँ समय दिनु भने त्यो अनुसारको आधार तयार गरिदिने, त्यही अनुसारको तपाईँलाई सामाजिक सञ्जाल बन्द गरिदिने, युवाहरूलाई चाहिँ पुरै तपाईँलाई चाहिँ एकदम तात्नको लागि आधार तयार नगरिदिएको भए त्यो आन्दोलनै हुँदैन थियो। आन्दोलनको प्रमुख पात्र भनेको उहाँहरू नै हो। अब उहाँहरूको रिसले भएको आन्दोलन भएपछि अब आन्दोलन चाहिँ तपाईँलाई चाहिँ अरूलाई यसले गर्यो उसले गर्यो नभन्नु न, आन्दोलन त जनताले गरे।
जनताको विद्रोहले आन्दोलन गर्यो, जनताको चेतनाले आन्दोलन गर्यो।
होइन, प्रधानमन्त्री बिचरा मलाई बचाऊ मलाई बचाऊ भनेर गुहार माग्दै थियो अरे, राजीनामा नदिकन सेनाले हेलिकप्टर पनि पठाएन भन्ने कुरा आयो नि त हिजो।
बचाउ बचाउ भन्नुपर्ने अवस्था त आफैले बनायो हुन् नि प्रधानमन्त्रीले। 62 63को जनआन्दोलनपछि जनताको माग, जनताको म्यान्डेट, जनताको आन्दोलन, जनताको हरेक पुस्ताले भनिरहेका चिज चाहिँ छोडेर आफ्नै उसमा हिँडिरहनु भएको थियो नि रटान लाउँदै। भोलिपल्ट सत्ता छोडेर जानुपर्ने रहेछ, त्यो पनि सेना खोजेर सेनाले हेलिकप्टर ल्याउनु लाएर उहाँ 2 दिन अगाडि गोदावरीको सनराइज हलमा गएर खुट्टा ठाडो पारेर दिँदै हुनुहुन्थ्यो कि बाँचुन्जेल म यो पार्टीको अध्यक्ष, पार्टी नै मैले चलाउनु, देश नै मैले चलाउने हो भन्दै हुनुहुन्थ्यो नि त।
अहिले त कार्यवाहक दिन तयार छैनन् रे।
उहाँलाई त्यति विश्वास रहन्छ।
ल अहिले त कार्यवाहक दिन तयार भएनन् रे भने।
यो अहिले त तपाईँलाई सेनाको उहाँ चाहिँ तपाईँलाई चाहिँ घेराभित्र हुनुहुन्छ शिवपुरीमा, नाना थरीको तपाईँलाई मिडिया ट्रायलका लागि पठाइरहेछन्। अस्ति तपाईँलाई उहाँको नाममा भन्दा एउटा पत्र पठाए, अहिले भिडियो फुटेज बनाएको छन् रे, अब छोड्नु हुँदैन भनेको छ अरे। उहाँका चाहिँ तपाईँलाई चाहिँ अब विभिन्न केस लगाएकाहरू चाहिँ अब यो सरकार बनेपछि कन्फर्मै जेल परिन्छ भन्ने उफ्रेका उफ्रै छन्, बा आउनुहुन्छ, बा नै राष्ट्रिय बा हो, उहाँ बेगर हुँदैन भनेर दियादिई छन् होइन।
अनि दाईहरू पनि दास मात्रै हुनुभयो नि त, कति अब बालाई मात्रै उचालिरहने भने क्या, सिनो च्यापेर कहाँ पुगिन्छ र सर? अब एमाले तपाईँ बोक्नुहोस् भनेको उहाँ फेरि मान्नुहुन्न, के भएको यो? के भएको? एमालेमा कोही छँदै छैन भने
होइन, कस्तो देखियो भन्नुहुन्छ भने जनताको म्यान्डेटले तपाईँलाई पार्टीहरूमा, राजनीतिमा, देशमा जेनजी पुस्ता भन्ने, हामीभन्दा तलको 28 वर्षका पुस्ता खोजेकोले आन्दोलन उठाए, त्यही पुस्ताको माग छ। तर यहाँ चाहिँ तपाईँलाई चाहिँ त्यो जेन वाई जेन एक्स के के भन्छ होइन, त्यो 40 45 48 50 वर्षका मान्छेलाई म गर्न सक्छु भन्ने तपाईँलाई के छ भने कन्फिडेन्स छैन, हिम्मतै छैन।
हिम्मतै रहन्छ कसैको?
अब त्यहीँ हिम्मत देखिएको छैन यो अवस्था होइन।
न काङ्ग्रेसमा बोल्छन् न बरु हेर्नुहोस्।
काङ्ग्रेसमा देखियो है, गगन थापाले बरु पार्टी पुनर्संरचनालाई हामी राजीनामा गर्न तयार छु भने, एमालेमा त तपाईँलाई हेर्नुहोस् त, एमालेमा त सकिन बरु तयार छन् तर तपाईँलाई चाहिँ रियलाइज गर्दैनन्। यो एमालेको त दुर्भाग्य देखिएको छ कि
पार्टीहरू के अब जुर्मुराउन सम्भव छ त यही नेतृत्वमा?
सर। यो नेतृत्व भनेको आन्दोलनले, क्रान्तिले तपाईँलाई यो नेतृत्व असफल भयो, टेस्टेड भयो, कामै छैन भनेर हटाइदियो। त्यो रगत यो नेतृत्वको कार्यशैलीका विरुद्ध बगेको हो सडकमा। त्यो बलिदान युवाहरूले यो नेतृत्व गलत हो भनेर बगाएका हुन्। त्यस कारणले अझै यही नेतृत्वबाट भनेर तपाईँ नभन्नु न, फेरि फेरि पनि यो भनेको मतलब चाहिँ आन्दोलनको तपाईँलाई त्यो सडकमा बगेको रगतको अवमूल्यन हुन्छ कि। तुरुन्तको तुरुन्तै राजनीतिक दलहरूले आफ्नो सङ्गठनलाई, आफ्नो पार्टीलाई, आफ्नो मुद्दालाई युवामा पुस्तान्तरण गरेनन् भनेदेखि स्थिति जटिल देखिन्छ कि।
होइन, अब त मुठभेडमा जाला जस्तो भएन र देश भने कि अब पार्टीहरू पनि जुर्मुराउन थाले होइन, उनीहरू पनि आउन थाले। अब त्यो अकस्मातको आन्दोलन थियो र चाहिँ तपाईँको कहाँ को को आयो भन्ने थाहा भएन। अब अहिले उनीहरू पनि जुर्मुराउन थाले पछाडि हामी फेरि उठ्नेछौँ भन्दैछन् उनीहरू, जेनजीहरू हामी फेरि कुट्नेछौँ भन्दैछन् होइन। अनि के होला त?
होइन, म त जेनजीका साथीहरू, युवाहरू जो हुनुहुन्छ, हामीलाई पनि भाइहरूको पुस्ता होइन। हामीले पहिला 62 63मा लडेर लोकतन्त्र जोगाइदियौँ, तर हामीले त्यतिखेर नेताहरूलाई सत्ता बुझाइदियौँ किनभने उनीहरूको चेन अफ कमान्ड भएर। अहिलेका युवाहरूले पार्टीको आफूभन्दा सिनियरको चेन अफ कमान्ड मानेनन्, आफैले आन्दोलन तयार गरे, आफै आन्दोलन लडे, आफैले बलिदान दिए, आफैले रगत बगाए, आफैले शहादत प्राप्त गरे। ती साथीहरूलाई तपाईँहरू यो मुठभेडमा लाने भन्दा पनि पार्टीहरू अब कब्जा गर्नुहोस् भन्छु म।
पार्टी कब्जा।
पार्टी कब्जा गर्नुहोस्, पार्टीमा एउटा मुभमेन्ट क्रिएट गरिदिनुहोस्, तपाईँहरूले गर्न सक्नुहुन्छ। म जेनजी भनेको मङ्गल ग्रहबाट आएको नयाँ मान्छे होइनन्, एलियन होइनन् नि। यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै राप्रपा, यिनै समाज रासोपा, यिनै राप्रपा, यिनै तपाईँलाई माओवादी, यिनै नेपाली समाजका स्टेक होल्डरका छोरा भाइ भतिजा त हुन् नि। उनीहरूले चाहिँ अब के गर्नु पर्यो भन्नुहुन्छ भने अब उनीहरूले पार्टी कब्जा गर्नु पर्यो। पार्टी उनीहरूको हो नि त, लोकतन्त्रको आधार स्तम्भ र मुटु भनेको पार्टी हो। पार्टी बिना लोकतन्त्र बाँच्दैन र लोकतन्त्र भनेको पार्टीहरू, पार्टीहरूमा त उहाँहरूको पनि अधिकार हो नि, सार्वभौम हो नि पार्टी भनेको। यो देशको जसो देश हो त्यस्तै पार्टी हो के। देश भएपछि पार्टी हुन्छ। पार्टी चाहिँ तपाईँलाई कौन सा एमाले भनेको केपी ओलीको मात्रै, काङ्ग्रेस भनेको शेरबहादुरको या अहिले सदस्य लिएका मात्रै होइन, जेनजीले पनि सदस्य लिन पाउँछ नि, सार्वभौम पार्टी हो। पार्टी हाम्रो हो, यो पार्टी हामीले लियौँ भन्न पाइहाल्नु भयो नि। यो उहाँहरूले हिजो आगो लगाएको जस्तै गरिकन त्यो सम्पत्ति उहाँहरूको हो कि, यो पार्टीहरू उहाँहरूको ओनरसिप लिनु न, यो पार्टी ओनरसिप लिएर लिड गर्नुहोस्, मुठभेडमा नलानुहोस् भन्छु म उहाँ साथीहरूलाई।
अनि पार्टी खोल्दैछन् रे अब बालेन शाहले।
खोल्नु पर्यो त, बालेन शाहले पार्टी नखोलेर हुन्छ? उहाँ त तपाईँलाई यो आन्दोलनको प्रमुख स्टेक होल्डर हो, सबैभन्दा धेरै युवाहरूले सडकमा मागेको पात्र हो, सबै युवाहरूले सडकमा चाहियो भनेको पात्र। उहाँले पार्टी खोल्नु पर्यो, लोकतन्त्रमा उहाँले चाहिँ मुभ गर्नु पर्यो, उहाँले आफ्नो पर्फर्मेन्स देखाउनु पर्यो, देशलाई समृद्ध बनाउनु पर्यो, युवाहरूलाई विदेश जानबाट रोक्नु पर्यो। यो त सबभन्दा स्वागतयोग्य कुरा हो, स्वागत गर्नु, ताली पड्काउनु यार, उहाँले पार्टी खोल्नुहुन्छ भने।
जेनजी झेन्जी जसले आन्दोलन गरे पनि प्रधानमन्त्री त उही बाहुन छेत्री नै हुने रहेछन् होइन यो देशमा, अरू त हेरेको हेरै त रहेछ नि होइन।
होइन, संसारमा तपाईँलाई प्रधानमन्त्री हुने, मन्त्री हुने कुरा बुद्धिको कुरा हो, एक्सपिरियन्सको कुरा हो, अनि तपाईँलाई पर्फर्मेन्सको कुरा हो।
त्यही त बुद्धि बाहुनसँग मात्रै छ। बिचरा हेर्नु हर्क चाम्बाङ हेर्नु त रुँदै रुँदै धरान फर्के।
होइन, मैले पनि भनेको हाम्रो हर्कजी चाहिँ तपाईँलाई साह्रै भावुक पनि रहेछन् हो, साह्रै भावुक पनि रहेछन् होइन, साह्रै आशा गर्ने पनि रहेछन् होइन।
धुरु धुरु रोयो उनी। अँ अँ अँ
हुन त यो सारा जनतामा आएको फ्रस्ट्रेसन डिप्रेसन भनेको चाहिँ के हो भने उहाँहरूले काम गर्न नपाएर आएको हो।
अँ
तपाईँलाई कस्तो छ भने काठमाडौँ महानगरपालिकामा बालेनले त्यो कार्यकारी हुँदैन भने 7 महिनासम्म कार्यकारी अर्को नपठाएर 7 महिनापछि त्यही कार्यकारी पठाएको छ कि यो सरकारले, अस्तिको सरकारले।
त्यही त,
हेर्नुहोस्, हर्क साम्पाङलाई अहिलेसम्म बजेट ल्याउन दिएको छैन होइन। उहाँहरूलाई गरेको घेराबन्दी, युवालाई कामै गर्न नदिएर गरेको फ्रस्ट्रेसन र डिप्रेसनबाट चाहिँ जेनजीको मुभमेन्ट उठेको। त्यो मुभमेन्ट उठेपछि कम्तीमा हर्क साम्पाङले 5 वर्ष चाहिँ धरानकै मेयर चलाउँछु भन्नु पर्थ्यो कि, किन बाल हट प्रदर्शन गरे हो?
त्यही त।
म यो बुझ्दिनँ एउटा कुरो
होइन, अनिखेरि मन्त्री बन्नको लागि उहाँ भारतीय दूतावास जा भनेर त अनिखेरि के हो सर, आन्दोलनै विदेशीको डिजाइनमा रगत बगायो तिमीले भनेर बालेनलाई प्रहार गरेछन्।
होइन। अनि त्यसपछि होइन, एउटा राजनीतिक नेता भइसकेपछि, एउटा उपमहानगरपालिकाको मेयर भइसकेपछि, एउटा महानगरपालिकाको मेयर भएपछि राजनीति कहाँबाट चल्दो रहेछ, राजनीति चलाउनलाई, देशको राजनीति चलाउन स्टेक होल्डर को को हुँदो रहेछन्, विदेशीको कतिको प्रेसर हुँदो रहेछ भन्ने कुराको जानकारी हुन्छ कि। त्यही जानकारीको आधारमा अर्को साथीसँग चाहिँ तपाईँलाई जुझ्ने, भोलिपल्टैदेखिबाट चाहिँ तपाईँलाई जुझ्ने, स्ट्याटस लेखेर तँभन्दा म के कम, आइज तँ म सिँगौरी खेदौँ भन्ने, यो चाहिँ तपाईँलाई गलत जस्तो लाग्यो मलाई। यो नगरे भए हुन्थ्यो भन्ने मेरो बुझाइ हो।
तर डिप्लोमेटिक रहेछन् होइन बालेन? बालेनले म तिमीलाई एकोहोरो प्रेम गरिरहन्छु भनेर लेख्थे स्ट्याटस होइन, you are my true love भनेर।
Balen
निकै डिप्लोमेटिक, निकै स्ट्राटेजिक रहेछन्।
शाह त आर्किटेक्ट इन्जिनियर हुन्, काठमाडौँमै जन्मिएका हुन्, यहीँका तपाईँलाई चाहिँ हामीभन्दा थोरै पछिका चाहिँ एउटा जेनजी, अझ उनी त्यतिखेरै कलेज के अरे तपाईँलाई चाहिँ बोर्डिङ स्कुल पढेका, राम्रा कलेज पढेका मान्छे हुन्। उनले बुझेका छन् नि त राजनीतिका इन्डिकेटरहरू। उनले आजको मुभमेन्ट, आजको समय, आजको परिस्थिति, मैले हर्क साम्पाङसँग जुझ्ने समय होइन, अहिले म हर्क साम्पाङसँग जुधेँ भनेदेखि रिजल्ट आउँदैन, यो रिजल्ट ओरिएन्टेड होइन, बरु मैले हर्क साम्पाङ रिसाएका छन्, मैले तिम्रो र मेरो प्रेम, तिमी जति गाली गरिरहु म माया गरिरहन्छु, तिमी ढुङ्गाले हानिरहु म गुलाबको फुल दिइरहन्छु, तिमी मलाई चाहिँ घृणा गरिरहु म तिमीलाई प्रेम गरिरहन्छु भनेर उनले मजाले लेखिदिएपछि तपाईँलाई कम्तीमा हर्क साम्पाङको रिस पनि अलिक कुल डाउन हुन्छ, अलि चाहिँ हर्क साम्पाङ पनि तपाईँलाई चाहिँ कुल हुन्छन् भनेर उनले आफ्नो डिप्लोमेट नोट फालिदिए।
तर कुल हुने त कहाँ हुनु, कता कता उनी फुल हुनुतिर मात्रै लाग्यो अनि स्ट्याटस ठोक्या ठोकेछन्।
होइन होइन, त्यही त भनेको, हर्क साम्पाङ कुल हुनुपर्ने झन् फुल भइरहेछन्। यसले गर्दा दूरी बढ्छ, दूरी बढेपछि बिचमा जसले हेरेर बसेको छ त्यसले क्वाप्प खाइदिन सक्छ कि।
त्यो त खाइरहेछन् नि,
तपाईँले फेरि खाइदिन सक्छ भनेको फेरि तपाईँ काङ्ग्रेस एमाले मात्रै हो भनेर नहेर्नुहोस् ल।
होइन यहाँ अरूले खाइरहेछन् त।
यहाँ बालेन र हर्क जस्ता त धेरैजना युवाहरू छन् नि जसले नै अवसर खोजिरहेछन् पोलिटिक्समा। कस्तो कुरा गर्नु, तिनीहरूले पनि खाइदिन्छन् नि यिनीहरू दुइटाको दूरी भयो भने।
होइन, यो सन्दुक रुइतलाई चाहिँ तपाईँको मन्त्री बन्नको लागि हिजो प्रधानमन्त्री स्वयं यता तिलगङ्गा गएर आग्रह गर्नु, आज मोहना अन्सारी जो बारबरा फाउन्डेसनको सदस्य पनि उहाँलाई फेरि मन्त्री सिफारिस गर्नु होइन, यी बारबरा फाउन्डेसनको चाहिँ ठुलो लगानी छ हामी नेपालमा भन्ने कुरा त तपाईँको होइन एज अ इन्भेस्टर त्यो आएको भन्ने कुरा अथवा डोनरको डोनेसन दिएको भन्ने कुरा त आइ नै रहेछ। अनि एकजना बङ्गलादेशी कि कसले यो भिडियो पनि बनाइरहेका छन् होइन, मैले सेयर पनि गरेको छु, यसमा बारबरा फाउन्डेसनको ठुलो भूमिका छ भनेर उनले डे फर्स्टमै त्यो भिडियो पोस्ट गरेका छन्। भनेपछि कतै न कतै कन्सपिरेसीको पार्टमा चाहिँ त्यो फाउन्डेसन हो।
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने आन्दोलनको लागि जनता चाहिन्छ, जनताको लिड गर्नको लागि तपाईँलाई एकदमै एक्सपिरियन्स भएका युवाहरू चाहिन्छ। अब त्यो हाम्रो नेपाल कि हामी नेपाली भन्ने टिममा एउटा राम्रै युवाहरूको चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ होल्डिङ रहेछ। त्यो युवाहरूले आन्दोलनको लिड गरे, लिड गरेर सफल भएपछि ब्याकग्राउन्डमा के के छ भनेर खोज्न थालियो कि। अब तर मैले चाहिँ तपाईँहरूलाई पहिला पनि के भन्थेँ भने राजनीतिकभन्दा माथि सेटिङ हुन्छ, सेटिङभन्दा माथि डिजाइन हुन्छ भनेर। डिजाइन र सेटिङ पहिल्यै भएको थियो, डिजाइन र सेटिङ त पहिल्यै भएको थियो। राजनीति भइसकेपछि अब खोजेर केही काम छैन के, त्यो पहिल्यै खोज्नु पर्थ्यो। तर अर्काको कमजोरी खोज्नुभन्दा नि सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री, उनको पार्टी, दुई तिहाई भएको शेरबहादुर दाई, आर्जु भाउजू लगायत चाहिँ पहिल्यै चाहिँ सचेत हुनुपर्थ्यो कि हामीले गरिरहेको शासन, हामीले चलाइरहेको सरकार, हामीले गरिरहेको मुभमेन्ट हाम्रा छोरा या नाति पुस्ताले स्वीकारेका छैनन्, हामी चाहिँ असुरक्षित भइसकेका छौँ भनेर सोच्नु पर्थ्यो।
तर एक इन्च पनि सोचेर रहन्छ, नत्र घरमा त्यत्रो पैसा राख्थ्यो त।
तर उहाँहरूलाई के लागेको थियो भने अलि बुढा अलि उमेर पुगेका, तपाईँ हामीभन्दा नि 5-7 वर्ष पाएकाहरूले जाने, दाई जय नेपाल, भाउजू जय नेपाल, दाई कमरेड अभिवादन, यो भने घरमा जाने, घरमा बस्ने, साथी बनाउने, रेकी गर्ने, के गर्ने के गर्ने भएर उहाँहरूको सबै तयार गरिदिएर रहेछन्। उहाँहरूले थाहै पाउनु भएन क्या। हिजो अस्ति आउने नै भाइ आयो भन्ने ठान्नुभयो, त्यही बेला पाट्ट र पुट्ट गरे, के गरे, असुरक्षित बनाइदिए, घाउ घाइते बनाइदिए।
होइन, हेर्नु न, माओवादीसँगै गएर फोटो खिचाएका रहेछन्, प्रचण्डसँग गएर फोटो खिचाएका रहेछन्, कोहीले ओलीसँग गएर फोटो खिचाएका रहेछन्, कोहीले त्यहाँ गएर फोटो खिचाएका रहेछन्। सबै कुरा पहिल्यै उनीहरूले प्लान चाहिँ गरिसकेका रहेछन्।
राजनीतिभन्दा माथि सेटिङ हुन्छ, सेटिङभन्दा माथि डिजाइन हुन्छ।
त्यो 6-8 महिना 1 वर्ष अगाडि नै तयार भएको हुन्छ नि त्यस्तो चिज त। राजनीति पछि हुन्छ, भएको भोलिपल्टबाट तपाईँ हामी छलफल गर्छौँ। यसरी चिया पसलमा, भट्टी पसलमा, चौतारोमा, चोकमा, गल्लीमा त घटना घटेपछि गर्ने चिज हो क्या राजनीति भने त। डिजाइन र सेटिङ त कहाँ पुगिसक्यो, नेपालमा छ त ऊ अर्को देशको तयारीमा लागिसक्यो होला नि।
अर्को देशको तयारी त्यही त होइन।
अनि ऊ त हिँडेको नि गरेर।
होइन, प्रधानमन्त्रीले चाहिँ तपाईँको सुरक्षा को मिटिङमा होइन, सुरक्षाहरूको त्यो चारैवटा सुरक्षा निकायको शीर्ष उहरूको मिटिङमा चाहिँ के भन्नुभयो भने हतियारसहित आन्दोलनकारीहरू आएको थिए, आन्दोलनमा घुसपेट भयो भन्ने कुरा आयो। अब अहिले रबरको गोली हानेको मेटलको गोली भेटियो भनेर लेखिरहेछन् होइन। कतै न कतै घुसपेट तपाईँको अघिल्लो दिन पनि थियो, पछिल्लो दिन पनि थियो भन्ने कुरा त आइरहेछ नि।
एउटा कुरा के हो भने यस्ता कुरा नगर्नुहोस्, यसलाई पानी मरुवा कुरा भन्छन्।
अँ
सरकार दुई तिहाईको चलाएँ भन्ने, म सारा चिज गर्छु भन्ने, कम्तीमा एउटा तपाईँलाई जेनजी पुस्ताको आन्दोलनमा कुन स्थितिको आन्दोलन हुन्छ, आन्दोलनकारी कति उत्तेजित हुन सक्छन्, आन्दोलनकारी कति आक्रोशित छन्, आन्दोलनकारीले कुन हदसम्म आन्दोलनको गर्छन् भन्ने कुरा बुझेर त्यो अनुसारको सुरक्षा संयन्त्र बनाउन नसक्ने, त्यो अनुसारको सुरक्षा नदिने, अनि तिनै आन्दोलनमा गएका ती भाइ बहिनीहरूलाई चाहिँ ती त धेरै जस्तो जेनजीहरू त तपाईँलाई हिजो अखिल नेवी सङ्घ या तपाईँलाई वाइसिएल या युवा सङ्घ या तपाईँलाई अखिल क्रान्तिकारी या तपाईँलाई चाहिँ तरुण दल जस्तो आन्दोलन गर्नको लागि अनुभवी थिएनन् नि, कताबाट छिरेर कताबाट निक्लिने भन्ने पनि थाहा पाउँदैन थियो नि।
अँ अँ
तिनीहरूलाई आन्दोलनमा चाहिँ डङ्की डङ्क पछि पछि गोली प्रहार गरिदिने होइन, अनि मान्छे ड्याङ्के ड्याङ ढलेपछि
अनुभवी पनि गएको थिए नि उहाँ। अनेरासीमा लागेका केही बहिनीहरूलाई मैले देखिरहेको थिएँ, सबभन्दा ठुलो जेनजी त उहाँहरू रहेछन्।
होइन तिनीहरू त पछि त्यो मुभमेन्ट अब तातिसक्यो भइसक्यो भन्ने बुझेपछि नेता हुन आएका थिए होइन।
अँ
नेता हुन त हाम्रै साथीभाइ पनि नारा लाउँदै रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनमै बोल्न गयो नि, हामीले अनुहार त सबै देखिहाल्यौँ नि भोलि पर्सिपल्ट।
अँ
तर विशुद्ध बलिदान गर्ने, रगत बगाउने, आन्दोलनमा आन्दोलित हुने त तिनै भाइ बहिनी थिए नि त। अनि ती भाइ बहिनीलाई गोली हान्ने अनि भोलिपल्ट नै आन्दोलनमा घुसपेट भएछ भन्ने कुरा दुर्गा प्रसाईको आन्दोलनमा त्यही भन्ने, अर्को आन्दोलनमा त्यही भन्ने हुन्छ त हुँदैन कि।
दुर्गा प्रसाईको आन्दोलनबाट नि चेतेन छैन सरकारले।
6 महिना अगाडि भएको आन्दोलनमा पनि त्यही भन्ने, 6 महिना पछाडि पनि त्यही, एउटा भन्दा थेको छैन।
अनि दुर्गा प्रसाईको आन्दोलन चाहिँ रिहर्सल थियो, क्लाइमेक्स चाहिँ यहाँ आएर भयो भन्छन् क्या।
कास्टिङ त्यतिखेर देखाएको थियो होला, फिल्म अहिले देखायो होला, त्यो हुनसक्छ होइन, म त्यो होइन भन्दिनँ।
अँ
तर शासकको घैँटा त त्यतिखेरै घाम लाग्नुपर्छ नि, कास्टिङ हेर्दै पनि फिल्म चाहिँ यस्तो हुन्छ भनेर।
अनि संसद भवन एउटा जाबो जोगाउन नसक्ने देश कसरी जोगाउँछन्?
अब संसद भवन जोगाउन सकेनन्, अब तपाईँलाई सिंहदरबारै जोगाउन सकेनन्, सर्वोच्च अदालत जोगाउन सकेन होइन।
नै अघिल्लो दिनै संसद भवन जोगाउनु त असमर्थ रहेछ नेपालको सुरक्षा निकाय भने, अनि यहाँ हाम्रो शासकहरू भने, अनि यिनीहरूले देश चाहिँ कसरी चलाएका रहेछन् त? बुझेन, छर्लङ्ग भएन, नाङ्गो भएन, चरी नाङ्गो भएन।
ज्ञानेन्द्रले 62-63मा चाहिँ माओवादी जनयुद्धमा जनताले गाउँ गाउँमा सरकार बाँच्न पाइएन, द्वन्द्व भयो देशमा, बुझ्यो बुझ्यो भन्थे, यिनीहरूले पनि त्यस्तै बुझ्या रहेछन्। त्योभन्दा फरकै भएर रहन्छ देशमा, शासकको दिमागमा त्यति नै रहेछ मैले बुझेको।
त्यही त उहाँ मध्य पहाडीमा के यात्रा गरेर बाफ्रे जनतालाई सबलाई खुसी बनाएको होइन, तिनै जनताले घरै जलाइदिए।
जनता त त्यहाँ पो खुसी भएको, यहाँ होइन नि त। जुन पुस्ता, जुन जनता, जुन लेभलका मान्छे चाहिँ तपाईँलाई खुसी हुनुपर्ने ती खुसी भएर हिँड्छन्, तिनीहरूमा शासन भएर हिँड्छ।
वेल छेनीका तपाईँसँग पनि आक्रोश छ, हामीसँग पनि आक्रोश छ, जेनजीसँग पनि आक्रोश थियो होइन। आक्रोशले विध्वंस निम्त्यायो, विध्वंस पछाडिको पुनर्निर्माणको परिस्थितिमा हामी छौँ होइन। देशले पुनर्निर्माणको गति ल्याओस्, त्यो हामी सबैको शुभेच्छा पनि छ। तर कुरा चाहिँ के भने नि, प्रधानमन्त्री नियुक्ति भए लगत्तै मोदी त खुसी भए, मोदीले त तीन भाषामा शुभकामना दिए, दलाई लामाले समेत शुभकामना दिए क्या। त्यति मात्रै होइन, दलाई लामाको चाहिँ प्रशासनिक प्रधानमन्त्रीले समेत पनि शुभकामना दिए। यो भने त सामान्य परिस्थिति हो र सर, यो त इतिहासमै पहिलोपटक भन्छन्
यस्तो के तपाईँलाई अब यो विदेश
होइन। अब ओलीलाई दिएको थियो त के हामीले नबुझ्या हो कि नजाने हो कि?
एउटा
इतिहासमै कहिले छैन अरे। अनि
यस्तो के तपाईँलाई कस्तो हो भन्नुहुन्छ भने 22, 24, 20, 22, 24, 25 वर्षको युवाले ठुलो क्रान्ति गरे, एउटा चलिरहेको शासन व्यवस्थै ढालिदिए।
अँ अँ
जुन दुई तिहाई संसदको जुन मेजोरिटी जनताको जनमतबाट आएको थियो, जनताको जनमत चाहिँ शान्तिपूर्ण ब्यालेटमा हालेको मतबाट, जनमतबाट आएको सत्तालाई, सरकारलाई र दुई तिहाईलाई चाहिँ जनताले सडकमा आएर त्यही जनताले 5 वर्ष नपुगिकनै जनताको क्रान्तिबाट, रगतबाट, बलिदानबाट फालिदियो। फालिसकेपछि दलाई लामालाई या तिब्बतीलाई नि के लागेको होला भने हामी यत्रो वर्षदेखि निर्वासनमा छौँ, हाम्रै तिब्बतबाट हामीसँगै भागेका छोराछोरी पनि यस्तै मुभमेन्टको लागि तयार भइसके, यता गरिसके, त्यसलाई चाहिँ देखाउनको लागि नै हामीले बधाई दिउँ कि भनेर बधाई दिया हो कि एउटा कुरो होइन। नभए म दलाई लामाले दिएको बधाईमा त्यति ठुलो तुक देख्दिनँ होइन।
होइन, हामी अहिलेलाई जस्तो अहिलेलाई हामीमा आक्रोश छ, हामीले आक्रोश व्यक्त गरिरहेछौँ, तपाईँले नै गर्नुभयो होइन।
तर एउटा कुरा के हो भने
तर यसले हामीलाई ठुलो भू राजनीतिको खाडलमा द्वन्द्वमा लैजान्छ कि देशलाई भन्ने पनि डर कतिले चिन्ता व्यक्त गरेका छन् क्या।
तपाईँलाई म यति मात्र बताइदिन्छु, नेपालको जुन सरकार बने नि, जुन शासन बने नि, यो हाम्रो देशको भूमि भारत या चीन या कुनै पनि विदेशी हाम्रा चाहिँ तपाईँलाई मित्र राष्ट्रहरूको विरुद्धमा कुनै षड्यन्त्र गर्न, कुनै आन्दोलन गर्न, कुनै केही गर्न प्रयोग भयो भने देशको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि खतरा आउँछ। झन् यो तरल अवस्थामा धेरैले खेल्न खोज्छन्, त्यही नखेलुन्, त्यो नहोस्, त्यो अवस्थामा नपुगोस् भनेर पनि जेनजी लगायतको त्यो अरू सबै पुस्ताले पनि सुशीला कार्की जस्तो मेच्योर्ड, सबै बुझेको देशको प्रधान न्यायाधीश भइसकेको मान्छेले हाम्रो देश मात्रै होइन, छिमेकीका शक्ति केन्द्रहरू, तिनीहरूका दिमाग, तिनीहरूले गर्न सक्ने खेल, तिनीहरूले गर्न सक्ने षड्यन्त्र, तिनीहरूले गर्न सक्ने उसलाई चाहिँ बुझेर चाहिँ उहाँलाई चाहिँ सरकारको तालचा र साँचो दिएको छ। मलाई लाग्छ उहाँले देशलाई त्यो दुर्घटनातिर नलागेर छिटोभन्दा छिटो निर्वाचन गरेर दलहरूको हातमा सत्ता हस्तान्तरण गरिदिनुहुन्छ भन्ने मेरो बुझाइ छ। त्यो भएन भने तपाईँले भने जस्तो अकल्पनीय हुन्छ फेरि।
दलहरूको हातमा सत्ता हस्तान्तरण त गर्ने, पुरानै दलको हातमा सत्ता हस्तान्तरण भयो भने त बिचरा जेनजीको रगत त उही आकाशबाट परेको पानी जस्तै हुने भयो सर होइन?
ये सर एउटा कुरा के भने दल भनेपछि तपाईँ पुराना नयाँ नभन्नु न, दल भनेको लोकतन्त्रका आधार स्तम्भ हुन्, नयाँलाई दिँदा नै हुन्छ, जनताले जनमत दिने हो नि त ब्यालेटमा त, नयाँलाई देलान्, तपाईँलाई भर्खर जेनजीकै पुस्तालाई देलान्, सबैलाई देलान् के, तर कम्तीमा पनि एटलिस्ट जनताले निर्वाचित गरेको शान्तिपूर्ण सरकार आउनु पर्यो नि त सबै क्षेत्रमा।
किनभने सुन्नु,
मैले भन्न खोजेको त्यो हो कि अब तपाईँ पुरानो दल नयाँ दल नभनिदिनु न।
त्यो कुरा त सही हो, तर यस्तो कि अब बिचरा हेर्नुहोस् न, जेनजीले त्यत्रो रगत बगायो होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी हामी बालेनलाई बनाउँछौँ भनेर सुशीला कार्कीलाई अन्तरिम गभर्मेन्टको होइन हेड पनि बनाए होइन। तर बिचरा बालेन त चिसो पानीले नुहाउने भयो कि जस्तो पो लाग्यो अब, किनभने संविधान संशोधनको म्यान्डेट यो सरकारलाई छैन भन्ने कुरा अहिले सबैले गरिरहेका छन्। सरकार असंवैधानिक किन नहोस्, हामी यो सरकारलाई साथ दिन्छौँ, अदालतमा हामी यसलाई च्यालेन्ज गर्दैनौँ भनेर वरिष्ठ अधिवक्ताहरू बोलिरहनु भएको छ होइन। जे भए पनि यही नै वे आउट हो, अब दलहरू पनि निर्वाचनमा आउनुपर्छ भनेर। तर अब दलहरू निर्वाचनमा आउनुपर्छ र बालेनले अर्को नयाँ पार्टी खोल्दै गर्दाखेरि अब डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर अथवा प्रेसिडेन्टको सिस्टममा लानको लागि त यो संविधान एमेन्डमेन्ट गर्ने म्यान्डेट त यो सरकारलाई छैन। अनि बालेन शाह अब प्रधानमन्त्री कसरी बन्छन् त सर?
होइन, सुन्नु न, एउटा कुरा के भने संसद यो संविधान यति फ्लेक्सिबल छ कि 2/3 जसले लिएर आएर यो संविधानको हरेक धारा, उपधारा, दफा, उपदफा सबै टोटलै संशोधन गर्न पाउँछ। यो संविधानको चाहिँ मूल मुटु र मूल मर्म आधार यही हो। तपाईँले भनेको जस्तो जेनजीले 2/3 लिएर आएर प्रत्यक्ष कार्यकारीमा लान नि पायो, राजावादीले 2/3 लिएर आएर राजालाई लिएर सिंहासनमा राख्न नि पाए। त्यस कारणले तपाईँ यसमा चाहिँ तपाईँ संविधानमालाई चाहिँ पहिला बचाउनुहोस् कि युवराजी। संविधान बाँचेपछि सबैलाई छ त। पहिलो चाहिँ तपाईँलाई आम निर्वाचनबाट 2/3 लिएर आएर चाहिँ त्यहाँ चाहिँ संसदले छान्ने प्रधानमन्त्रीलाई त्यही संसदको पहिलो बैठकबाट अब चाहिँ प्रत्यक्ष कार्यकारीमा जान्छौँ भनेर फेरि चुनाव घोषणा गरे भइहाल्यो त प्रधानमन्त्रीको। छ त चान्सेस छँदैछ त। पहिला संविधानलाई दिनु न, प्ले ग्राउन्ड जोगाउनुहोस् के। संविधान र व्यवस्था जोगाउनु भयो भने नि सबैले खेल्न पाउँछ के। तर फुटबल ग्राउन्डलाई नै खनेर खाल्टो खनेर तपाईँलाई चाहिँ काम नलाग्ने बनाउनु बल लिएर कहाँ जाने
अनि संविधान त जोगिहाल्यो नि, तर यसमा चाहिँ सुन्नु, डाक्टर बाबुराम भट्टराईको भूमिका चाहिँ के हो?
हो? संविधान जोगियो भने तपाईँलाई सबैले जित्छन्, कसैले नै हार्दैन।
घर जले पनि उहाँ चाहिँ होइन संविधान जोगाउनुतिर लाग्नु भएको हो।
डाक्टर बाबुराम भट्टराई मात्रै होइन, राष्ट्रपति डाक्टर बाबुराम भट्टराई, सुशीला कार्कीदेखि लिएर यो देशका जो मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्थ्यो, जसको कुनै न कुनै योगदानबाट यो संविधान बनेको थियो,
बाबुराम भट्टराईलाई काम नलाग्ने मान्छे भन्थे होइन, बुद्धि नभएको डक्टर भन्थे। अहिले बाबुराम भट्टराईले देखाएको सुझबुझ चाहिँ होइन तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त?
उहाँहरूको सुझबुझपूर्ण दिमागबाट नै संविधान र व्यवस्था जोगिएको छ र देश मिले चाहिँ ठुलो विपत्तिमा पुगिसकेको थियो। यदि त्यो आन्दोलनलाई चाहिँ तपाईँलाई चाहिँ भोलिपल्ट पनि हुन दिएको थियो भने 100% देश मुठभेडमा जान्थ्यो। त्यसपछि त डरलाग्दो अवस्था आउँथ्यो। त्यसबाट जोगाएर देशलाई चाहिँ जति भयो हुनै नहुने थियो मानवीय क्षति, होइन त जतिजनाको भए पनि धेरै कम मानवीय क्षतिमा चाहिँ यति परिवर्तन भयो भन्छु मेरो बुझाइमा चाहिँ है।
बिचरा डाक्टर बाबुराम भट्टराईले पहिला पनि यस्तो हुनसक्छ है भनेर पहिला पनि भने हो नि है ओलीलाई।
संविधान जारी हुने बित्तिकै 72 सालमा 73 सालमै उहाँले चाहिँ धेरै चिज छ, यो परिस्थितिले यस्तो हुन्छ, त्यस कारणले गर्दा भन्दा उहाँले आफ्नो भइरहेको दल र भएको पद छोडेर नयाँ शक्ति भनेर निक्लिनु भयो र उहाँ नै हो पहिलो नयाँ शक्ति भनेर मुभमेन्टलाई लिएर जाने। त्यसपछि उज्जवल थापाहरू आउनुभयो होइन, उहाँहरू सबैले बनाएको रोडम्यापमा जेनजी पुस्ता पछि आइदिए, उहाँहरूले बनाएको मैदानमा उहाँहरूले परिवर्तन गरिदिनु भयो। त्यो परिवर्तनको लागि चाहिँ बाटो देखाउने एउटा अगुवा भएको नाताले पनि डाक्टर बाबुराम भट्टराईले चाहिँ जुन तरिकाले प्रधानमन्त्रीको शपथ ग्रहणको बेलामा उपस्थित हुँदासम्म रातिसम्म पनि आफ्नो घर जलेको छ, सम्पत्ति जलेको छ, आफै पनि एउटा असुरक्षित भएको महसुस गर्दा पनि त्यहाँ आएर जुन तरिकाले उहाँको उपस्थिति शानदार तरिकाले रहेर चाहिँ उहाँले चाहिँ बधाई दिएर निक्लिनु भयो, यसलाई चाहिँ हामीले चाहिँ प्रशंसै गर्नुपर्छ, सराहनीय नै मान्नुपर्छ र उहाँहरू चाहिँ यो संविधान जोगाउनको लागि इतिहासमा भोलि मूल्याङ्कन हुने बेला हुन्छ।
होइन, अरू नेताहरू सेनाको हिरासतबाट बाहिर निस्किन नसक्दै गर्दाखेरि होइन उहाँ बाहिर आएर जुन भूमिका खेल्नुभयो मलाई चाहिँ गजब लाग्यो कि
यो तपाईँलाई प्रशंसायोग्य छ, प्रशंसा।
प्रशंसा योग्य छ है। अझै पनि तपाईँको किन ओली चाहिँ बाहिर निस्किन डराइरहनु भएको छ सर? के उहाँलाई थ्रेट कोबाट छ? जेनजीबाटै हो?
होइन जेन अब
सरी, पूर्व प्रधानमन्त्री है, मैले फेरि मिस्टेक बोलेँ, सरी, अब यो बानी परेर होइन।
होइन यस्तो हो कि तपाईँलाई अब यो थ्रेट चाहिँ यस्तो हुन्छ, उहाँहरूलाई थ्रेट चाहिँ तपाईँलाई चाहिँ अब उहाँहरूलाई चाहिँ केले लागेको छ मलाई थाहा छैन होइन। अब अहिले उहाँहरू जुन सुरक्षा निकायको चाहिँ तपाईँलाई घेरामा हुनुहुन्छ, नेपाली सेनाको भन्ने छ, सेनाले पनि बाहिरको परिस्थिति सङ्लिसकेको थिएन, ननिक्लिनुहोस् भने होला। परिस्थिति तरल पनि छ होइन, शान्ति सुरक्षा हुने अवस्था पनि बनेको छैन, त्यही भएर केही न केही होला।
घुसपैठियावालाहरू अझै पनि काठमाडौँमै छन् भन्ने कुरा पो सुने त मैले त।
सर अब यो चाहिँ अब को काठमाडौँमा छ, को अमेरिकामा छ, को अस्ट्रेलियामा छ भन्ने म चाहिँ बुझ्दिनँ होइन। यदि तपाईँले भने जस्तो चाहिँ रहेछ भने तिनीहरू चाहिँ अब पक्कै पनि छैनन् होला।
पनि त्यो सिंहदरबारको माथि चढ्न सक्ने चाहिँ होइन, त्यो तपाईँ हामी चाहिँ सक्दैनौँ भने त्यो जेनजी पुस्ता नि सक्छ त्यो माथि चढ्न? हेर्नुभयो तपाईँले सिंहदरबारको त्यो माथि चढेको त्यो फोटो एउटा?
मैले एउटा फोटो हेरेँ होइन, त्यो गजुर बोकेको होइन।
गजुर बोकेको त्यो आक्रोश मात्रै हो त त्यो कि ट्रेनिङै हो प्राप्त हो?
अब होइन, अब त्यो उक्लिएको हेरेर चढेको हेरेर गर्दाखेरि चाहिँ त्यो माथि चढ्न अनुभवी मान्छे होला होइन। अब मान्छे मरिरहेको छ, देश तरल अवस्थामा छ, मान्छे युवाहरूमा चरम आक्रोश पनि थियो होइन, उत्तेजना पनि थियो। त्यसमाथि भिडमा गएपछि झन् पर गयो, झन् उत्तेजना बढ्छ, झन् परको झन् उत्तेजना बढ्छ होइन। अब त्यो के कारणले भयो भन्दा तपाईँलाई सरकार बनिसकेको छ, नागरिक सरकार। अब सरकारले तपाईँलाई चाहिँ के अरे तपाईँलाई अनुसन्धान गर्ला, त्यसको बारेमा केही रिपोर्ट ल्याउला। तर अहिले भन्दा जे नहुनुपर्ने काम भएको हो त्यो भएको छ, दुर्भाग्यपूर्ण भएको छ, देशका महत्त्वपूर्ण निकायहरू जलेका छन् होइन। अब त्यसले गर्दा चाहिँ तपाईँ हामी दुखी नै छौँ। अब त्यो को हो भन्ने कुरा चाहिँ तपाईँलाई खोज्ला नि त सुरक्षा निकायले।
बिचरा हाम्रो केपी ओली बाहरू चाहिँ जन्मिँदाखेरि हुर्किँदाखेरि न सामाजिक सञ्जाल थियो होइन, न मोबाइलको कुनै जमाना थियो। बिस्तारै मोबाइलको जमाना आयो, मोबाइलको जमानासँग अभ्यस्त हुँदै गए। हाम्रो पुस्ता जन्मियो, हाम्रो पुस्ता अलिकति ठुलो भएपछि हामी सामाजिक सञ्जाल फेसबुक होइन, युट्युब लगायत कुराहरूमा अभ्यस्त हुँदै गयौँ। हाम्रो जेनेरेसन पनि पुरानो भइसकेको छ, नयाँ जेनेरेसन जो आयो उनीहरू डिस्कर्डमा, रेडिटमा होइन, अन्य अन्य प्लेटफर्महरूमा चाहिँ उनीहरू सङ्गठित हुन थालिसकेका रहेछन्। यो कुरा चाहिँ अनि त्यही हजुरबा फोन पनि नभएको पालाको चाहिँ बाप हजुरबा पुस्ताहरूले चाहिँ अझै पनि हामी जतिको जान्ने कोही छैन, देश चलाउन त हामी नै योग्य छौँ भन्ने जुन दम्ब राखिरह्यो नि त, त्यसले गर्दा निम्त्याएको विपत्ति हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने अस्ति मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो कि 2046 सालको आन्दोलन चैत्र कति गतेदेखि सुरु हुँदै थियो अरे, त्योभन्दा अघिल्लो दिन पञ्चहरूले पञ्च र्याली भनेर निकाले अरे कि। त्यो पञ्च र्याली चाहिँ तपाईँलाई अहिलेको खुल्ला मञ्च जुन टुँडी खेल छ पुरै भरियो अरे, त्यति भरियो अरे त्यो पञ्च र्यालीले, गाउँ गाउँबाट आएका पञ्चहरूले त्यो पुरै भरियो अरे। भरिएपछि त्यतिखेरको मरिचमानको सरकार, अब राजा जो जो शासक थिए होइन, अब ढुक्क हामीलाई त यत्रा जनमत रहेछ, यत्रो मान्छे रहेछ, कहाँ यो बहुदलवादीले जित्छन्, कुनै हालतले जित्दैनन्, हामीले जितिहाल्यौँ भने ढुक्कले बसेर भोलिपल्टदेखि बहुदलवादी सात दल भन्ने त्यतिखेर वाम मोर्चा र कङ्ग्रेस निक्लिएको तपाईँलाई गर्ल्याम गुर्लुम ढल्यो र बहुदल आयो 47 सालमा र संविधानै आएर चुनावै भयो 48मा। 62-63को आन्दोलनभन्दा अगाडि पनि तपाईँलाई राजा जहाँ जहाँ जान्थे त्यसै गरी तपाईँलाई चाहिँ मान्छेहरू हुन्थे होइन। सात दलसँग भन्दा त जनमत त्यता छ कि भन्ने बुझाइ हुन्थ्यो। तर के भयो भन्नुहुन्छ भने केही समयपछि तपाईँलाई त जनमत त तपाईँलाई सात दलले जितेका थिए। अब यो तपाईँलाई जेनजी पुस्ताको पनि ठ्याक्कै त्यही हो कि ओलीले गएर उतापट्टि गोदावरी सनराइज हलमा हेर्थे त्यहीँ मान्छे हुन्थ्यो, शेरबहादुर दाई जहाँ जान्थे मान्छे त्यतै भिड हुन्थ्यो, पुष्पकमल दाहालको पछि पछि त मान्छे मान्छे हुन्थ्यो। उहाँहरूलाई सबै जनता हामीसँगै छन्, कार्यकर्ता सबैलाई बनाइसक्यौँ, सबै चाहिँ के अरे उपभोक्ता समिति नै बनायौँ, वनको के अरे तपाईँलाई चाहिँ सामुदायिक वन महासङ्घ पनि बनाएका छौँ, विद्यालय व्यवस्थापन समिति पनि बनाएका छौँ, मानवाधिकार रक्षक सङ्गठन पनि बनाएका छौँ, शिक्षक सङ्गठन छ, कर्मचारी सङ्गठन छ, तपाईँलाई पापड छ, के छ, टोटलै भएका जति सबै मान्छेलाई हामीले चाहिँ तपाईँलाई दलभित्र आबद्ध गरिसकेका छौँ। दल बाहिर त मान्छे छैन भन्ने उहाँहरूले सोच्नु भएको थियो, तर त्यही दलभित्र आबद्ध गरेका छोराछोरीको ठुलो पुस्ता चाहिँ बाहिर तयार भइसकेको थियो र त्यो कुनै दलमा आबद्धै भएको थिएन। त्यसले यसरी आन्दोलन गरे कि तपाईँलाई उहाँहरूले त सोच्नुभन्दा अगाडि नै व्यवस्था हिँड्दियो के।
होइन, कस्तो हामी आउटडेटेड भइसकेका छौँ क्या। नयाँ पुस्ताहरू के के कुराहरूमा अभ्यस्त छन्, उनीहरूको जीवनशैली कस्तो छ भन्ने कुराहरू हामी आउटडेटेड भइसकेका छौँ। उनीहरू इन्स्टामा, उनीहरू बरु होइन टिकटकमा, उनीहरू बरु डिस्कर्डमा, उनीहरू बरु रेडिटमा रमाउँदो रहेछन्, पब्जीमा रमाउँदो रहेछन्। हामीलाई त हामी त थाहा छैन, हामीलाई त तपाईँले पनि चलाउनु भएको छैन, हामीले पनि चलाएको छैनौँ। अब हामी यतातिरबाट एक हिसाबले भन्ने हो भने उनीहरूको अगाडि हामी त आउटडेटेड हो। हामीभन्दा पनि आउटडेटेड पुस्ता त बाहरूको पुस्ता हो। अझै पनि त्यो पुस्ताले के सोध्छ भने हामी जतिको चलाख, हामी जतिको जान्ने बुझ्ने सुझबुझ भएको त कोही रहन्छ भन्ने सोध्छ। अनि एउटा आउटडेटेड पुस्तालाई अर्को आउटडेटेड पुस्ताले कसरी चलाउन सक्छ त?
त्यही त भन्दैछु कि अहिलेको जेनजी पुस्ता भन्ने त तपाईँलाई सामाजिक सञ्जालका कन्टेन्ट क्रिएटरहरूको फलोवर्स कति छ कण्ठै छ।
तपाईँलाई गएर तपाईँलाई एलन मस्कदेखिबाट लिएर अम्बानीहरूको तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ आम्दानी हुने सेयर, उनीहरूको कारोबार, उनीहरू चाहिँ बिजनेस सबै थाहा छ हाम्रो जेनजी पुस्तालाई। एउटा चिज मात्र जेनजी पुस्तालाई थाहा नभए बिहान बाउले कहाँबाट पैसा ल्याएर मेरो कलेजको फी तिर्छ त्यो थाहा थिएन होला होइन। त्यो मेरै छोरो पनि त जेनजी छ नि त, मैले भन्नु त पऱ्यो नि त होइन।
एकदमै।
अनि एउटा कुरा, दोस्रो कुरा हाम्रो जेनजी पुस्ता चाहिँ मोबाइल र ल्यापटप कम्प्युटरमा तपाईँले फ्री फायर, पब्जी, त्यो के इनिमी सिनिमी यो के के उहाँहरूको धेरै चाहिँ म जान्दिनँ है, धेरैमा अभ्यस्त छन् उनीहरू होइन। तर घरमा आएको पाहुनाहरूसँग पनि फेमिलियर नहुने, घरमा आफन्तहरूसँग चिनजान नगर्ने, घुलमिल नहुने यो समस्या छ। अब यो मुभमेन्टपछि पक्कै सोसलाइज हुन्छन् यिनीहरू। यिनीहरूले अब देश पनि मेरो होस् भनेपछि सोसियल भएपछि त सामाजिक जीवनतिर लाग्छन्, परिवार हेर्छन्, आफन्त हेर्छन्, छरछिमेक हेर्लान्, साथीभाइ हेर्लान्, इष्टमित्र हेर्लान्। पक्कै पनि यसले गर्दा के हुन्छ भन्नुहुन्छ भने पक्कै पनि तपाईँलाई अबको जेनजी पुस्ता चाहिँ तपाईँलाई आफू पनि जिम्मेवार हुन्छन्, दायित्व र जिम्मेवारी वहन गर्ने खालका हुन्छन् र यिनीहरूले चाहिँ अब चाहिँ कम्तीमा पनि तपाईँलाई हामीले देश चलाउनु पर्ने रहेछ भनेर आफू जिम्मेवार हुन्छन् होला। त्यति हुनको लागि चाहिँ तपाईँलाई चाहिँ यो मुभमेन्टले पक्कै पनि भूमिका खेल्छ भन्ने मेरो बुझाइ छ।
हस्, thank you very much Laxmanji.
धन्यवाद तपाईँ लगायतको मिडिया, तपाईँको मिडियालाई।